नमस्कार। आज ग्रिन कार्डको इन्टरभ्यू दिनुभएको जो स्पाउस हुनुहुन्थ्यो र अन्य बच्चाहरूको पनि केसहरू आजको थियो। आजको इन्टरभ्यूमा एकदमै युजफुल इन्फर्मेसन छ ताकि तपाईँहरू जो इमिग्रेसन भिजा, डिभी वा ग्रिन कार्ड अन्य भिजामा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने उहाँहरूबाट धेरै पाठ सिक्न सकिन्छ। आज अहिलेसम्ममा त्यसरी त्यति धेरै डिपली यस्ता मिस्टेक भए पनि इन्टरभ्यू मजाले सक्सेस भइरहेकै थियो धेरै जसो केसमा भने आज एकदम पोइन्ट आउट गरेको छ एकदमै धेरै पछिल्लो समय मिस्टेक भइरहेको केस। ओके, आजको इन्टरभ्यूमा के भएको थियो भने उहाँको जन्मदर्ता एउटा जिल्लामा थियो र पासपोर्टमा जन्म जिल्ला चाहिँ फरक थियो। ओके, यो पछिल्लो समय धेरै साथीहरूको जन्मेको जिल्ला एउटा हुन्छ जहाँ जन्म दर्ता गर्नुहुन्छ र पासपोर्टमा नि त्यहाँ प्लेस अफ बर्थ भनेर जिल्ला लेखिन्छ, त्यहाँ चाहिँ फरक। उहाँलाई चाहिँ पासपोर्टै फिर्ता दियो आजको केसमा र एम्बेसीबाट देखिहाल्नुभयो यस्तो लेटर दिएको छ। ओके, यो केस पछिल्लो समय धेरैलाई भएको छ र तपाईँहरू जो जो इन्टरभ्यूको तयारीमा हुनुहुन्छ तपाईँहरूले यो कुरा एकदम सिन्सियरली हेर्नुहोला। उहाँहरूले क्लियर आजको इन्टरभ्यूमा भन्नुभएको छ तपाईँहरूको जन्म जिल्ला मिलेन। ओके, यो सच्याएर ल्याउनुहोस् अनि पासपोर्ट पठाउनुहोस्। ओके, तपाईँको पासपोर्ट अनुसार जहाँको हाल्नु भएको छ त्यही अनुसारै बनाएर ल्याउनु होला भनेर भन्नुभयो। अब पासपोर्ट तपाईँको जन्म जिल्ला र पासपोर्टमा फरक छ भने त्यो पासपोर्टकै जिल्ला अनुसार तपाईँ एक ठाउँमा जन्मेको मान्छे त एकचोटि जन्मिलो जीवनमा, त्यो जहाँ जन्मिन्छ त्यही मात्रै दर्ता हुन्छ। ओके, अर्को जिल्लामा गएर त्यहाँ त फेरि जन्म दर्ता गर्न सकिन्न, फेरि फ्रड हुन्छ। ओके, र तपाईँहरूले पासपोर्टमा जे छ त्यही अनुसारै तपाईँहरूले डिएसमा भर्नुभएको हुन्छ फेरि यता। ओके, त्यही भएर त्यो लास्ट आवरमा आएर यस्तो खाले भइसक्दाखेरि एकदमै गाह्रो हुनसक्छ। ओके, अब अरूलाई अरूको पाठबाट हामीले सिक्न पर्ने चिजहरू जो डकुमेन्ट बनाउन बाँकी हुनुहुन्छ साथीहरू, इन्टरभ्यू फेस गर्न जाँदै हुनुहुन्छ भने यहाँभन्दा अगाडिको केसहरू यति साह्रो एकदमै टाइटली त्यति पासपोर्टै फिर्ता दिएको केसहरू बढी त्यसलाई फोकस गरेको थिएन भने आजबाटको चाहिँ एकदमै बढी केयरफुल्ली र व्हाइट पेपर दिएर पठाएको छ जुन तपाईँलाई देखाएको छु। कतिपय अवस्थामा तपाईँ उहाँहरूको सबैको गोपनीयताको लागि मैले डिटेल सबै चिज देखाउन मिल्दैन, त्यो कुरा पनि बुझ्नु होला। एकदमै लेटेस्ट आजभोलिकै डकुमेन्ट बनाउँदै गर्दाखेरि जो डिसेम्बरमा ओके लगत्तै अब इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ साथीहरू, उहाँहरूको डकुमेन्ट समेत कस्तो खाले मिस्टेक हुन्छ तपाईँहरू ओडामा जाँदाखेरि म त्यो पनि देखाउन चाहन्छु जुन तपाईँहरूलाई एकदमै युजफुल हुन्छ। ओके, तपाईँहरू ओडा कार्यालयमा जानुहुन्छ, धेरै जसको जन्मदर्ताहरू ओके विवाह दर्ता तपाईँ 2-4 घन्टा कुर्नुहुन्छ अनि मान्छे आउँछन्, बल्ल साइन गर्ने बित्तिकै टाप तपाईँ क्रस नगरिकन हिँड्नुहुन्छ, कस्ता खाले मिस्टेक भयो। ओके, तपाईँले देख्न सक्नुहुन्छ बर्थ भेरिफिकेसन भनेर लेटर बनाएर लिएर आउनु भएको थियो, आजैको केस हो। उहाँहरूले आफ्नो बुवा र आमाको अघिल्लो दिन आउँदाखेरि बुवाहरूको आमाको नाम थर चाहिँ जन्मदर्ता र बिहा दर्तामा फरक फरक थियो स्पेलिङ। ओके, त्यो फरक फरक भएको भएर कम्तीमा पनि तपाईँले भेरिफिकेसन नै बनाउने हो भने नाम चाहिँ थर नाम सकेसम्म विवाह दर्ता र जन्मदर्ताको बुवा आमाको नामहरू एउटै म्याचिङ गर्नुहोस्। तपाईँको नाम त म्याचिङ गर्नै पर्यो, सकेसम्म मिलाउनुहोस्। मिलाउन जानुभयो। अब अहिले बनेर आएको डकुमेन्ट हेर्नुहोस् त, त्यो सच्याउनु भयो बुवा आमाको नाम, फेरि अर्को के आयो बर्थ भेरिफिकेसनको सट्टा हेर्नु त बर्थ भेरिफिकेसन BERIFICATION verification लेख्नु भएको छ। ओके, गाउँपालिका देख्नुभयो। ओके, अब अर्को हेर्नुहोस्, अर्को वडाको हेर्नुहोस् उहाँहरूकै। ओके, उहाँहरूको चाहिँ अब यो बुवा आमाको चाहिँ खास ग्रिन कार्डको प्रोसेसको हो यो चाहिँ, जुन डिबीलाई पनि काम लाग्छ। ओके, एकदमै हुन्छ, बर्थ सर्टिफिकेट सबै भिजामालाई चाहिन्छ। सबै भित्रको कन्टेन्ट सच्याएर आउनुभयो बुवा आमाको। ओके, दुइटैको मिस्टेक भएको थियो, बुवाको जन्मदर्ता पनि आमाको जन्मदर्ता पनि। अब यता अर्कोतिरको हेर्नुभयो भने तपाईँको अब आज अक्टोबर 29 छ, ओके 2025, उहाँले चाहिँ हेर्नु त डकुमेन्ट कहिले इस्यु भएको छ 29 नोभेम्बर 2025। अब एक महिना आउनै बाँकी छ, नोभेम्बर आउनै बाँकी छ। यसरी कतिसम्मको नेग्लिजेन्स हुन्छ डकुमेन्ट बनाउँदाखेरि तपाईँहरू हो। यसरी तपाईँहरूले आफ्नो डकुमेन्टहरू पासपोर्ट अनुसार मिलेको छ कि छैन, जन्मदर्ता अनुसार, विवाह दर्ता अनुसार सबै क्रस गर्न पर्यो। डिएसमा के भर्नु भएको छ त्यसलाई पनि ख्याल गर्नु पर्यो। ओके, त्यही भएर तपाईँहरूले डकुमेन्ट बनाउँदै गर्दाखेरि जसको बनेको छ करेक्सन गर्न मिल्ने समय छ करेक्सन गर्नुहोस्, जसको बनाउन बाँकी छ प्लिज साथीहरू तपाईँहरू एकदम केयरफुल्ली भएर आफ्नो ओडामा, किनभने तपाईँहरू धाइलाएर जाँदा नि कति टाढा हुन्छ कतिपय ठाउँहरू, तपाईँहरूको डकुमेन्ट बन्ने ठाउँहरू तपाईँहरू माइग्रेसन भनेर टेम्पोररी रूपमा कति टाढा बस्नु भएको हुन्छ। ओके, दिनभरि लाएर बनाउनुहुन्छ, फेरि जानुपर्छ आउनुपर्छ। एम्बेसीले सानो त्रुटि नि यो भएन तपाईँको भनेर पठाउँदै गर्दाखेरि भोलि तपाईँको अब पटक पटक तपाईँले फेरि इन्क्वायरी सिधै सोध्न पाउनुहुन्न, इमेल गर्यो कयौँ दिन लाग्छ रेस्पोन्स आउनलाई। ओके, अनि सब सँगैको इन्टरभ्यू दिएका साथीहरू फटाफट भिजा भएर अमेरिका पुगिसकेका हुन्छ, तपाईँहरू चाहिँ अनि अड्केर त्यही डकुमेन्ट नै पुग्यो कि पुगेन भन्ने समेत थाहा नभइकन अनि पासपोर्ट चाहिँ आफ्नो हातमा हुन्छ, वेटिङ गर्दाखेरि 15 दिन 20 दिन 1 महिना 2 महिना 5 महिना 6 महिनासम्म कति महिना हो कति तपाईँहरू वेटिङ गरेको गरी गर्नुपर्छ। त्यही भएर सकेसम्म डकुमेन्ट गर्दै गर्दाखेरि तपाईँहरू एकदमै केयरफुल्ली भएर डकुमेन्ट गर्नुहोला। अब अर्को चिज छ तपाईँहरूको जनरली पछिल्लो समय भएको मिस्टेकहरू मैले एकदम एनालाइसिस गरेको छु। जसको मेडमहरूले जो मेडम हुनुहुन्छ उहाँहरूले चाहिँ माइतको थर र घरको थर चाहिँ पढाइ र पासपोर्ट वा नागरिकतामा फरक हुन्छ। नागरिकता हामीलाई मात्रै पुलिस रिपोर्टमा प्रयोग हुन्छ, नागरिकता एम्बेसीमा पेश हुँदैन। नागरिकताले चाहिँ पुलिस रिपोर्टमा चाहिँ तपाईँको नाममा चाहिँ फरक पार्छ, त्यो बाहेक अन्य चिजमा असर गर्दैन। तर तपाईँको पढाइको जो एप्लिकेन्ट हुन्छ डिपेन्डेन्टलाई त पढाइको सर्टिफिकेटले त्यति समस्या पारेन, केही पनि हेरिँदैन इन्टरभ्यूमा। तर कम्ती पनि इन्टरभ्यूमा हेर्ने डकुमेन्ट जस्तै पढाइको जस्तै डकुमेन्ट हुन्छ, तपाईँको नाम थर जो एप्लिकेन्ट हुन्छ, ओके, म्याडमलाई परेको छ भने म्याडमको थर त हेर्छ कम्ती पनि। अब तपाईँको एकाडेमिक एसएलसीमा 12मा चाहिँ म्याडमको थर माइततिरको होला, ओके। अनि तपाईँको नागरिकता सच्याउँदै गर्दाखेरि अब तपाईँको घरतिरको थर लेख्नु भएको छ भने पासपोर्ट पनि घरतिरको हुन्छ। अनि त्यसपछि तपाईँको घरतिरकोमा डिभी पासपोर्ट भएको पछि डिभी पनि त्यही अनुसार, डिएस पनि त्यही अनुसार होला। यता पढाइ चाहिँ फेरि माइतको हुनुहुन्छ, ओके। अब यस्ता खाले समस्याहरू पनि पछिल्लो समय देखिएको छ, तर यो केसलाई त्यति धेरै टाइटली चाहिँ हेरिएको छैन, ओके। त्यहाँ चाहिँ अब दुइटै नाम एउटै हो भनेर ओडामा कम्तीमा नै बनाउनुहोस्। अब एकाडेमिकहरू सच्याउन मिल्ने अवस्था छ भने पनि वा केबाट हुन्छ एकरूपता ल्याउने प्रयास चाहिँ गर्नु सकेसम्म, तर कुनै पनि बेला यस्ता चिजहरू टाइट हुन सक्छ, ओके। तर एउटै मान्छे होइन नि भनेर हुन सक्छ। त्यही भएर डिएस भइसक्नु भएको छ भने डिएसमा अदर नेम भनेर पनि लेख्ने ठाउँ छ, ओके। दुइटै थर गरेको मान्छे एउटै हो भनेर पनि त्यहाँ लेख्ने ठाउँ छ, ओके। र तपाईँको भेरिफिकेसन दुइटै मान्छे एउटै हो भनेर ओडाबाट भेरिफिकेसन गर्न पनि सक्नुहुन्छ, ओके। सकेसम्म डकुमेन्टै सेम बनाउने प्रयास गर्नुहोस्। यसरी हामीले आफ्ना डकुमेन्टहरू बनाउँदै गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एकदमै लेटेस्ट कुरा भन्छु म तपाईँहरूलाई, आज एम्बेसीबाट धेरैलाई फोन पनि आएको छ, ओके। तपाईँलाई पक्कै पनि थाहा छ, इन्टरभ्यू हुनुभन्दा केही समय अगाडि तपाईँलाई डकुमेन्ट बुझाउन आउनु भनेर तपाईँले धेरै भिडियोहरू देखिराख्नु भएको छ, धेरै साथीहरूको इन्टरभ्यू पनि सुनिराख्नु भएको छ, ओके। आज डिसेम्बरमा इन्टरभ्यू हुने साथीहरू जो डिसेम्बर 4 हुने लगायत अन्य पछाडि भएका साथीहरूको इन्टरभ्यू भन्दा करिब करिब एक महिना अगाडि अब नोभेम्बर 4 तिर डकुमेन्ट बुझाउन आउनु भनेर फोन आएको छ, ओके। साथीहरू एकदमै केयरफुली भएर आफ्नो फोनहरू पनि राख्नु होला, ओके। तपाईँहरू अब जुन नम्बर डिएसमा मेन्सन गर्नुभएको छ, तपाईँहरूलाई कुनै पनि बेला इन्टरभ्यू डेट तोकिएको छ भने एक हप्ता 15 दिन त छिँदै थियो, तपाईँहरूले अब एक महिना अगाडि नै डकुमेन्ट सबै तयार भएर बस्नु होला। कतिपय साथीहरूको मेडिकल नै भएको छैन, ओके, मेडिकल भएको छैन तर पहिले डकुमेन्ट लिएर आउनुहोस् भनेर एम्बेसीबाट फोन आएको छ। तपाईँहरूले आफ्ना पुलिस रिपोर्टहरू, birth certificate, okay, marriage certificate, पढाइको एसएलसी, इन्टरको मार्कसिट, ओके, 2x2 का फोटाहरू, यी सबै चिज विदेश जानुभएको छ भने विदेशको पुलिस रिपोर्टहरू सबै रेडी अवस्थामा राख्नुहोस्। हेर्नु त ती साथीहरू जो अबको 4-5 दिनमै डिसेम्बर 4 इन्टरभ्यू 4 दिन बाँकी छ, 4-5 दिनमा अब उहाँहरूले डकुमेन्ट सबै तयारी गरेर गर्नुपर्ने हुन्छ। युएसको डकुमेन्टहरू पनि अब बिस्तारै मगाइहाल्नुहोस्, ओके। त्यो भएर सबै डकुमेन्ट तयार भएर बस्नु होला, ओके। आशा छ यहाँलाई थोरै भए पनि जानकारी दिने प्रयास गरेको छु। यहाँहरूको समयको लागि विशेष धन्यवाद। नमस्कार।